सोल्टिने हालखबर आजकल।
यहाँतिर गाजल पनि लाउँदो यसो यसो।
अनि ब्रा पनि लाएर घुम भन। के गाजल?
त्यो लिपस्टिक लगायो भनेर केटी भयो भन्ने फिल भइहाल्छ, बोलिहाल्नुपर्छ।
गाजल लाउन भन्छौ, अलि एकछिन पछि फेरि त्यो के यो लाउन भन्लाउ, यो पछि फेरि केटी मान्छेको अङ्ग प्रत्यङ्ग सबै ड्रेस लाउ भन्लाउ। हामी के त
तिमीले त्यो सिक्यौ भनेर मैले त्यो बोल्छु?
ट्याक्कै त ड्रेस लाएर घुम्ने हामी।
घुम घुम घुमिरहन्छु।
हामी केटो मान्छे हो यार।
एकछिन त्यो बिचरा भाउजूको लेङ्गा लाएर यस्तो गरेर डान्स गर्छौ त, त्यो के हो?
मलाई पल्ला रे साइलीले हत्तेरीका साइली रिमै म त ढले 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 ढले। आजकल तिम्रो नाक त पुरा सगरमाथाको ढिस्कोमा अग्लो छ त यार।
किन?
तिमीले चिया खाँदा सबभन्दा पहिला नाक डुब्छ होला है।
आफ्नो नाक डुब्छ अनि
आजकल त रातभरि लाइभ बसिदिन्छु म तिमीलाई।
फेरि एउटा कुरा सोध्छु न, हाम्रो सुरुको कुरा के ल, नआत्त्यौ ल, आत्तिन्छौ कि नै?
किन आत्तिने भने के?
नढाँटेर भन्नु ल, हामी स्टार्टिङको कुरा भन्छु कि म, हामी सुरुमा लाइभ बस्दाखेरिको होइन।
पोल्न होला यार।
पोल होइन कि त्यस्तो होइन, त्यो केही भन्न लाग्दैन, नर्मल। अहिले तिमीसँग यहीँ छ के त्यो कुरा?
यहीँ छ त्यही मतलब?
सोधौँ कि नसोधौँ, नढाँटेर भन ल। सबै लाइफमा सबै कुरा गरिसक्यो होइन, त्यो गर्यो कि गरेन सोध्छु ल।
सबै कुरा गर मतलब?
पोजिटिभ तरिकाले।
तिमी यौन विशेषज्ञ डाक्टर हो क्या हो? सबै कुरा गरे मतलब? नै प्रश्न पनि के गरेको जिन्दगीमा सबै कुरा गर्यो भने मतलब कसरी बुझ्ने होला हामीले?
त साइको जन्माएछ नि यार।
कहाँबाट जन्मेल भन न।
म नेगेटिभ कुरा गर्नै लाजेन, धेरै नबोल ल। तिमी आज लिपस्टिक लाएर फुस्किसकेछौ।
फुस्किएन मैले बेल्ट लाउ।
मैले कस्तो कुरा सोध्न लाथेँ भन्दिनँ भयो।
के कस्तो भन?
भन्दिनँ म।
यस्ता कुरा नगर।
उठ्की बस गर चारचोटि अनि भन्छु।
म साँच्चै अहिले उठ्ने बित्तिकै लाइभ जान्छु यार।
किन?
खै टिकटकले के हेर्छ कुनै? नै मतलब यार साँच्चै के यार, 3-4 दिन भयो साँच्चै उठ्ने बित्तिकै खै लाइभ गएको के साँच्चै यार।
किन?
खै के टिकटकले के फोकस गर्छ कुन्नी?
म कस्तो राम्रो कुरा सोध्दै थिएँ तर नेगेटिभमा गएँ के।
होइन, म प्र्याङ्क गरेको, जिस्किन पाइन्न रे यार।
उठ्के बस गर अनि भन्छु। मेरो साथी हो कि होइन?
के?
तपाईँ मेरो साथी हो कि होइन?
अनि साथी भन्ने दुश्मन लास्ट उठबेस गर्ने।
अनि भने मान्ने कि नमान्ने?
श्रीमतीले भने त मान्दैन, तिमीले भने मान्छु। मेरो हस्बेन्ड मेरे को प्यार नहीं करता।
होइन, जिन्दगीमा सबै कुरा सेटल गर्यो होइन, एउटा कुरा गर्यो कि गरेन भनेर सोध्नु मन छ कि मलाई।
के कुरा भन न?
त गर त।
दाँत बाउलाई कस्तो होला यार। आज दाँत चेन्ज गरेको सोध्ला, भोलि जेन्डर चेन्ज गरेको सोध्ला।
यस्तो के यस्तो दाँत मिलाएन अहिलेसम्म? हेर गाइस।
पागल, दाँत भाँचेको होइन कि दाँतै फटेको यो।
अब मलाई नै सोध न, मैले नि त यी
फेरि तिमीले
नै छैन।
तिमी त जवानीमै थोती भएछौ के रे बा।
आफू
तिम्रो त मेन मासु पनि दाँतको, मेरो त यी यो फटेको, मेरो दाँत खसे होइन, फटेको त यी फट्या हो त, मेरो दाँत फुत्के होइन। तिमी त मासु छ पनि तिमी त लिटो खाएर बस।
त्यति फाटो पनि दाँत फटेको हुन्छ र? तिम्रो त ठ्याक्कै उसँग जोडी मिल्दो रहेछ यार। कहाँबाट त्यो दिदीले अरूलाई नै रोजिछिन् के फेरि?
हो।
हाम्रो त्यो टिकटकमा एकदमै ऊ कन्ट्रोभर्सी आइरहने त्यो देविका दिदीसँग मिल्दो रहेछ कि तिम्रो जोडी।
कहाँ सबैसँग मेरो जोडी मिलाइदिएर बसेर आयो यार।
अनि दाँत ठ्याक्कै जोडी छ त त्यो दिदीको नि, यहाँनिर यति छ, तिम्रो पनि ठ्याक्कै यहाँनिर कस्तो क्या जोडी, यता जोडी मिल्नु पर्ने उता मिले के तेरी।
तिम्रो पनि त रूप रङ हेर्दा कलरसँग मिल्छ म्याच। तिमीसँग तिमी उसँग बिहा नि।
म काली हुनु पर्यो नि त कलौटेसँग मेरो
ए कलौटेले पनि यो इफेक्ट लाग्यो भने टिकटक ऊ पनि गोरो हुन्छन् भयो।
नाइ नाइ नाइ, मसँग जोडी मिल्नु पर्यो क्या कलौटेको त।
मिल्छ के, मिल्छ मिल्छ दुइटाको।
तिम्रो त कुनै डिफ्रेन्टै छैन क्या, जस्तो उसको ठ्याक्कै यहाँनिर खाटो छ नि, तिम्रो यहाँनिर कस्तो जोडी मिल्यो, यता जोडी मिल्नु पनि उता मिल्यो।
कति बोल्यो कि अरू के हो त नि आजकल? आज भोलि अनि खेले छैन, म्युजिक भिडियो छैन अहिले?
म्युजिक भिडियो यस्तै हो, अब भएसम्म काम गर्ने हो, नभए कहाँबाट गर्ने हो र?
मलाई पनि रोल देऊ न यार तिम्रोमा यार।
अनि तिमीले टिकटकले यत्रो रोल दिएको छ, के म्युजिक भिडियो खेल्छ हौ?
मेरो पनि सबैले एक्टिङ राम्रो भन्छ, मलाई पनि मरेको लास्टको एक्टिङ देऊ न।
एउटा कुरा सुनेको छ कि नै, बाघ आयो बाघ आयो भन्दा एक दिन साँच्चै बाघ आउँदा कसैले विश्वास गरे थाहा छ कि नै? मर्नु बडो रहर लागिरहेछ क्या लासभित्र पसेर।
र बल्ल बच्चाको बाबु अझै जिन्दगी जिउन बाँकी, यत्र मर्छु मैले।
अनि तिमी साँच्चै मऱ्यो भने अनि त्यसपछि फेरि अनि त्यो के हुन्छ लास?
पागल एक्टिङ भनेको यत्रो मर्छु मैले।
के बोलेको त्यो?
लामो आयु छ मसँग, लामो आयु छ म यहाँ। हजारौँ मान्छेलाई हँसाउने मान्छे म मर्दिनँ, हजारौँ मान्छेको दुवा छ मेरो टाउकोमा, मेरो शिरमा।
के हो दुवा भनेको?
दुवा भनेको प्रार्थना, आशीर्वाद।
अनि यो बोल नि त, तिमी पनि पिके भइसक्यौ क्या?
अरे यार मैले भनेको यार एक्टिङ राम्रो छ भन्छन्, मरेको लासको एक्टिङ गर्न दिन्छु भनेको मैले। पागल एक्टिङ त इट्स अब all about the acting यार। भयो कि आँखा राम्रो छ, आँखा तिम्रो बिरालोको अवस्था भएर राम्रो छ कि नजुत्ता यसरी।
होइन होइन होइन, तिमीसँग आँखा जुदाएको होइन, तिम्रो चस्मामा हेरेको दुईटा मोबाइल देखेँ क्या त्यहाँ मैले।
घर आँखा श्रीमती छैन भन्दामा यसरी धेरै दिनपछि भेट्ने बित्तिकै आँखा जुत्ता हेर्न पर्छ? नै मतलब नै मेरा मतलब
एउटा कुरा सुन, तिमीसँग आँखा जुदाउनु भन्दा बरु गोरुसँग आँखा जुदाउँछु।
नै हजुर गोरु मै बनिदिउँला। नै मलाई नै मेरो मतलब जिस्किने पाइएको त भएन। अब हामी पनि अब यस्तै श्रीमती माइत गएको बेलामा जिस्किने हो, हारे पनि त मन हुन्छ होला। हो कि भन्नुहोस् त मेरो कुरो हो।
ए यति उफ्रेको त्यही कारणले हो।
यति उफ्रेको रे कोही छैन यार, म किन झुटो बोल्ने तिमीलाई? केटा मान्छेको
तिमी त्यो त्यस्तो मोबाइल घुमाउँदाखेरि बिचरा भाउजू कस्तो राम्रोसँग सुतिरहनु।
ए हेराइ छैन यार। ए
त्यही त, अब अहिले त होइसिँदो रहेनछ। अनि अस्ति तिमी एउटा गुणमा पनिसमेन्ट गर्दै थियौ, अनि त्यस्तो भाउजू कस्तो मजाले सुत्नु भयो अनि किन देखायो लाइफमा?
एउटै कोठा के अन्त नि तिमी ठुल्ठुलो कोठा होइन, एउटै मात्र कोठा म्यानेज गर्नुपर्छ। एउटा मात्र कोठा छ, ए फ्रिज छ, ए किचन छ, ए बिस्तारा छ, हरेक कुरा म्यानेज गर्नुपर्छ। अनि भाउजूलाई नदेखाए कसलाई देखाऊँ मैले? नुनी लगाउँदो रहेछ यार।
यस्ता फोहोरीहरू छि,
पागल तिमी कन्फ्युज भयो। मैले यो औलो कोचाएर अर्को औलो चाटे जस्तो गरेको के म पनि बौला छु र म?
भित्र त बौला जस्तो देखिन्छौ।
सेम टु you नै मतलब
कुरामा कुरा याद आएर होइन गाइज, यो रुबिनको आचल राम्रो भइरहेको हुन्छ। म हाम्रो त्यस्तो झगडा सगडा परे होइन कि उसको चाहिँ पनिसमेन्ट एकदम खेल्ने अनि म नखेल्ने भएको भएर हाम्रो जोडी नजोइन भएको हो। अनि म अस्ति नै उसले मैले हिस्साको भनेको किन भन्दाखेरि उसले मलाई पनिसमेन्ट गर भन्यो नि त, अनि यसले मलाई पनिसमेन्ट गर भन्न मिल्छ, मैले ऊ पनिसमेन्टतिर गयो भनेर कराएको हो कि गाइज।
के टिकटकमा पैसा कमाउने भनेको परेशान गरेर हो कि त तिमी यस्तो राम्री हुनु पर्यो बा?
राम्री भएर नि काम छैन यार भेलु यार, राम्री भएर नि काम छैन कि।
यति मेकअप गरेर के फाइदा भयो त नि त्यसो भए?
म मेकअप गरेको छैन ल, हेर यहाँ।
इफेक्ट त लाखो भयो।
अब यतिको फेसलाई त अलिअलि इफेक्ट त लाउनु पर्यो नि, यति नजिक आएपछि त इफेक्ट हट्यो नि त।
राम्री भएर के हो त लास्टमा मरेर सबै खरानी हुने हो।
अब जस्तो छ जिन्दगी होइन, अब त्यस्तै जिन्दगी जिउनु पर्यो नि त। अब यही जिन्दगी राम्री भयो भन्न बित्तिकै खरानी हुन्छु भन्न बित्तिकै जिउनै छोडिदिनु भने कति गर्छौ क्या यार तिमी पनि यार, बोल्न पाएँ भन्नु बित्तिकै।
अति गर्नु अत्याचार नगर्नु भन्छन् के बा?
किन टिकटकका दुनियाँभरि दुनियाँका छोरी मान्छेमाथि अत्याचार गरेका छौ त अनि तिमीले?
ओ कसले भन्थ्यो त्यहाँ?
तिमीलाई कतिवटा जोडी भएर छुटेका हुन् कि छुट्न पनि?
म फेरि म बुढी सुरी छैन, मलाई भस्काइदिन फेरि होस पारेर बोल्नुहोस् त।
टिकटकभरि दुनियाँलाई त्यो बिचराहरूलाई कोमामा पुऱ्याउँदै निकाल्दै गरेर हेर ती दुनियाँ छोरीहरूलाई मेरा बाबै हैरान बनाउनाले।
त्यति नगएर दुई चार पैसा आउन्न।
एउटा सञ्चिताले सञ्चिता मात्रै हो तिम्रो लागि हैरान नभए, एउटा सञ्चिता साई मात्रै हो तिम्रो लाइफको लागि हैरान नभएको, नत्र हेर त मेरा बाबा यो भेलुले जस्तो पनिसमेन्ट दियो त्यस्तै गर्छिन् कठेबरी।
के अरे बिचरा किन किन उनीहरूले किन गर्छन् थाहा? हरेकको आफ्नै व्यवहार छ बिचरा। मसँग सबैलाई भाइरल हुनुहुन्छ, सबैलाई दुई चार पैसा कमाउनु छ क्या अन्त नि भाइ।
त्यही त भने त नि एउटा सञ्चिता साई मात्रै हो ब्याग हल न।
मलाई मात्र पनिसमेन्ट गर्न मन छ र उनीहरूलाई पनि गर्न मन छ, आउँछन् रमाइलो गर्छन्, उनीहरूलाई पनि भाइरल हुनु मन छ।
त्यही त भने तिमीले गर्दा कतिकै छोरी मान्छेहरूलाई बिचरा बितडा बनाछौ लाइफमा। टिकटक
भित्र आएन पाकेर जागिर पाखान हामीले गर्दा। हामी जोइन नहुनु त बिचरा 400-500 भन्दा भ्युवर धेरै आउन्न। अब हामीसँग जोइन हुँदै उतापट्टि 2000 गएर बस्नुहुन्छ, उनलाई पनि सपोर्ट हुन्छ नि त। अनि के हुन्छ नि, कहिले तिमी फिल्म खेल्ने, सबै फिल्म खेल्न लागिसक्यो, तिमी फिल्म नखेल्ने?
खेल्दिनँ, मलाई कहिले इन्ट्रेस्ट भएन यार भेलु मुभी खेलौँ न आऊ ल भेलु, हाम्रो त्यो के अरे हाम्रो पुरानो टिकटकको नामै राखौँ होइन, त्यही फिल्म खेलौँ ल आऊ।
तिमी र म हिरो हिरोइनमा खेल्यौँ के? म तिमीसँग सुहाउन्न यार, तिमी राम्री छौ यार।
तिमी त्यो पुरानो भिडियो हेर त, त्यो तिमी नि पातलो म पनि पातलो।
तिमी कुन चाहिँ मोटी छौ र भने अहिले?
अहिले त लास्टै मोटो भइसक्यो यार, 68 केजी छु भेलु।
अनि म 75 छु पागल। अनि के बिहा गर, तिमीले बिहा गर्दैनौ?
तिमी त्यति हेर्दा अह
किन?
यत्तिकै
कोही पनि माग्न आएन नि?
माग्न आउनेको कुरा छोड न, फेरि घरमा छोरी मान्छे भएपछि केटामा घर कतैबाट साइन आउँदैन, माग्न आउँदैन।
त्यो त हो नि, सिनो बसेपछि त गीत त घुमिहाल्छ नि, हो कि नै?
अनि तर अब भनौँ न एउटा कुरा होइन, के अरे मागेर पनि अब यस्तो बिहे गर्ने इन्ट्रेस्ट छैन के भेलु।
बिहा गर्ने इन्ट्रेस्ट छैन भन्दा के के सोच्न बाध्य भएँ। नै मतलब नै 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 मेरो मतलब हुन त अब जिम्मेवारी परेर पनि होला, छोरी भएर पनि जिस्केको मैले।
के दिमाग
सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, कसैले सबैलाई हामी जस्तो 27 वर्षको उमेरमा बिहा गरेर सेटल हुन थोरै मन छ। कोही कोही मान्छेले भविष्य बनाउन भविष्यको पछि लागेर होलान्
तिमीलाई त थाहै छ नि त, त्यही भएर त्यो के अरे अब हरेक कुरा लाइफमा अब हरेक कुरा एकचोटि भइसकेपछि दोस्रो कुरा भनौँ न होइन, फेरि गर्दाखेरि अब फेरि पनि त्यस्तो हुन्छ कि भन्ने मान्छेलाई एकदमै डर हुन्छ कि। त्यो भएको भएर अलिकति आफ्नो खुट्टामा उभिएपछि या अब सबै कुराबाट अलि आफू डाउन नहुने भएपछि चाहिँ बिहे गर्न गरौँ कि भन्ने सोच हो कि। अब
भनेपछि अहिले अर्को खुट्टामा बिहा नै मेरो मतलब नै नै मेरो मतलब
कुच्चेको डेक्ची तिम्रो दिमाग साँच्चै कुच्चेकै हो यार। म यति सिरियस कुरा गरिरहेको छु अर्को खुट्टाले टेकेँ भन्ने।
सिरियस के तिमी आइसियुमा छौ र? नै मतलब होइन,
रुबिन यहाँसम्म पुगेको सञ्चिताको ठुलो हात छ, बुझ्यौ साथी अरे। म पनि हामी दुवैजनाको हात छ, एउटाकै छैन।
तिम्रो धेरै हात छ, तिमी अक्टोपस हौ।
तर जति जे भने नि हेर भेलु, तिमी र म चम्केको भनेको मेरो
तिम्रो धेरै हात छ रे भनेपछि तिमी अक्टोपस हो।
हो नि। हेलो हेलो सुजन, सुजन गेम जिताउनु त हेर्नु त हाम्रो पुरानो
चाइनामा नगए फेरि पकाएर खाइदिलान्। मेरो 12 पनि खान्न भन।
छैन कि मेरोमा त्यस्तो टेन्सन नमान कि खाँदैनन्, भए पनि खाँदैन।
के थाहा किन नखाने नाटक गर्छौ तिमीलाई पनि आइरह। तिमीले उडी उडी चुप्पा दिन पर्छ, केटाहरू त लाइन लाग्दो रहेछ यार। तिमीले
त्यस्तो गरेर थियो
लाइन भनेको चाहिँ लाइन लाग्ने केटाहरू, तिमीले उडी उडी गर्न पर्दा चाहिँ केटाहरू त गिफ्ट हान्ने मान्छे यस्तो हुँदो रहेछ यार।
त्यसरी त्यसरी त्यो एउटा केटीको देखेको थिएँ त्यही भने होला तिमीले।
कति बोले कि अब बिग म्याचसम्म जान्छु यार।
कसको बिङमा छ भेलु?
एकजना दाइ हुनुहुन्छ के, ल राम्रोसँग बस, रात बहिनी अन्ध नौ बिरामी होला पागल,
बस्दैन। हिजो चाहिँ त्यो पहिला मेरो राम्रो भएको बेलामा उनीहरू पनि बस्दै थिएँ, अनि फेरि उनीहरूको लागि पनि बसिदिएको हो क्या म नि।
धेरै पैसाको पछि नलाउ के। नै मतलब
तिमी लागेको, तिमी लागेको छौ, म पैसा पैसा थोरै लागेको छु।
चुप
दुनियाँ बुढीको सल एकछिन सुन, बुढीको सल ओढेर यस्तो
मैले म्युटमा राखेको के आया।
माथि खुट्टा लिएर नाच्ने अरे आउँछ।
ल म गएँ, ढोक दिया
भाग्यमानी भए
छोरा पायो भन्न।
छोरै पाउँछौ कि तिमीलाई? मैले अस्तिचोटि भन्छ, कतिचोटि भनौँ यार।
आन्टी आन्टी तपाईँ मेरो बाबासँग लभ परेको भन्छ होला यार।
प्लिज लभ परेको सम्झिनु।
बच्चाले क्या भविष्यमा गएर क्या होइन नै, मतलब भविष्यमा गएर एउटा कुरो लेखेँ, अब त होइन एउटा कुरो लेखेँ, कति मान्छेले भन्छ होला त्यहाँ दुईजना टिकटक लाइभमा जिस्किन्छ भन्छ होला, बेस्ट कपाल भन्दै मान्छेले भन्छ होला भन्थ्यो होला।
तिमी
आन्टी एक दिन देखेर आन्टी आन्टी तपाईँ मेरो बाबासँग जिस्किनुहुन्छ र भन्थ्यो होला।
होइन नि, त्यो तिम्रो छोराले पनि यति चाहिँ थाहा पाउने भयो कि जति केटीसँग टिकटक लाइभमा भेलु जिस्के पनि लास्टमा सञ्चितालाई चाहिँ मान्दा रहेछ भनेर तिम्रो छोराले पनि बुझ्छ भोलि।
हुन्छ ढोक दिया, म जान्छु ल, Bye bye, good night, thank you.
हस्।
Okay, यति बेला हामीसँग हुनुहुन्थ्यो पुरानो मित्र सञ्चिता शाही, एकदम राम्री।